नमस्कार अनि जय गोर्खा सबैलाई। जिटिए अधिनस्थ क्षेत्रभित्र रहेको जुन चाहिँ अवैध शिक्षक नियुक्ति छ र यसको मामला जुन 7 अप्रेल 2025 को दिन भएको थियो, जसमा माननीय न्यायाधीश विश्वजित बसुले 313 जना यो शिक्षकहरूको जुन चाहिँ नियुक्तिलाई लिएर चाहिँ it is clear that the approval of appointment of 313 voluntary teachers are ex facie illegal, as such liable to be set aside and quashed भनिसकेको थियो। अनि यसको उनीहरूको स्यालेरी चाहिँ इमिडिएटली स्टप गर्ने माननीय न्यायाधीशले यो अर्डरमा पनि पास गरिसक्नु भएको थियो भने 72 घन्टाको टाइम चाहिँ ग्रान्ट गरेर राज्य सरकारलाई चाहिँ यसको क्ल्यारिफाई गर्ने मौका दिनुभएको थियो भने आज त्यसै क्रममा 10 अप्रेल 2025 को दिन यसै मामलाको आज यो 72 घन्टा बादमा आज सुनवाई थियो। तर राज्य सरकारको जो लर्नेड काउन्सिल हुनुहुन्छ, लर्नेड काउन्सिल चाहिँ नयाँ नियुक्ति भएको कारणले गर्दाखेरि नयाँ नियुक्ति भएको काउन्सिलले माननीय न्यायाधीशलाई त यस केस स्टडी गरेर यसको विषयमा रिपोर्ट सबमिट गर्ने, एफिडेभिट सबमिट गर्ने चाहिँ तपाईँको फेरि समय माग्दाखेरि माननीय न्यायाधीशले यसमाथि धेरै विचार गरेर उहाँले यो कुरालाई ग्रान्ट गर्दै र अर्को सुनवाई चाहिँ 30 अप्रेल 2025 को दिन हुने भएको छ। र अब जुन जिटिए क्षेत्रमा व्यापक भ्रष्टाचार भएको थियो यो हजुरहरू सबैजनालाई थाहै छ होइन। र पश्चिम बङ्गाल राज्यमा पनि 26,000 जना लगभग शिक्षक र गैर शिक्षक नियुक्तिहरू खारेज भएको थियो, जसले उनीहरूले एसएलएसटी को इक्जाम बसेको थिए। तर मैले बारम्बार भन्दैछु, जिटिएमा यहाँनिर एसएससी नभएको बहाना गरेर यहाँनिर धेरै कति सयौँजना 313, 121, 59, 439 जनालाई चाहिँ ब्याकडोरबाट अपोइन्टमेन्ट गर्ने यो जुन चाहिँ कुप्रथा जन्मेको थियो, यसको खिलाफमा हामीले न्यायालयमा मामला दर्ता गरेका थियौँ होइन। र हेर्नुहोस्, यो एउटा हामीले जुन चाहिँ अब निरन्तर रूपमा धेरै अघिदेखि हामीले यसको यो जुन चाहिँ अब मामला हामीले अगाडि लगिरहेका छौँ। हामी अवश्य पनि न्याय पाउँछौँ। धेरै अब हामी नजदिक आइसकेका छौँ र यो अर्डर कपीहरू नि निक्लिसकेको छ होइन कि यिनीहरूको अपोइन्टमेन्ट चाहिँ इलिगल हो र यिनीहरूलाई चाहिँ सेट एसाइड एन्ड क्वास पनि गर्ने अब माननीय न्यायाधीशले त अब उहाँले निर्णय लिइसक्नु भएको छ। तथापि आज 72 घन्टा बादमा यहाँनिर त्यस विषयमा क्ल्यारिफाई माग्दाखेरि फेरि राज्य सरकारले काउन्सिललाई नयाँ काउन्सिल नियुक्ति गरेर नयाँ काउन्सिलले चाहिँ तपाईँको समय माग्दाखेरि फेरि 30 तारिक सरेको छ होइन। र 30 तारिकको दिन त यो जुन चाहिँ 313 को नियुक्तिमाथि चाहिँ एउटा ठुलो फैसला हुने हामीले आशा साँचेका छौँ। र 72 घन्टा त अब त्यसै बितिहाल्यो र अब यो 30 तारिक आउनु पनि तपाईँको धेरै समय लाग्दैन र हामी निरन्तर रूपमा लागिरहेको छौँ होइन। अब लगभग अब यो एउटा निर्णायक मोडमा पुगेको छ र जति पनि हाम्रो यो मामलालाई धेरै शुभचिन्तकहरूले यसलाई फलो गरिरहनु भएको छ होइन। धेरैजनाले यस विषयमा चिन्ता जाहेर गरिरहनु भएको छ र जसले चाहिँ अब जिटिए क्षेत्रमा भएको भ्रष्टाचार चाहिँ जराइदेखि अपरुट हुनुपर्छ भनेर सोचिरहनु भएको छ, चाहनु भएको छ, उहाँहरूलाई चाहिँ एकदम म भन्न चाहन्छु होइन। र यो अवश्य पनि हुन्छ, सत्यको जित अवश्य हुन्छ, किनभने यहाँनिर लगभग अब अलमोस्ट तय भइसकेको छ, सबैजना अपडेटहरू तपाईँले देखिरहनु भएको छ है। र अवश्य पनि हामी चाँडै नै एउटा राम्रो एउटा खबर लिएर हजुरहरू समक्ष आउनेछौँ भन्दै म यही अन्त गर्न चाहन्छु। धन्यवाद।